रूपन्देही 3 मा फेरि उपचुनाव भइरहेका छन्, जसबाट रासपामा 9 जना यी उम्मेदवारहरूले उम्मेदवारी दिएका छन्, जसमा रासपाले कसलाई चुन्छन् भन्ने सबै जनताहरूको आशा रहेका छन्। उनीहरूले 9 जना उम्मेदवारहरूलाई आफ्नो सामाजिक सञ्जालभित्र बताइदिएका छन् कि यी 9 जनाहरूले हाम्रो रासपामा उम्मेदवारी दिएका छन्। अब रह्यो रूपन्देहीका जनताहरूले कसलाई चुन्छन्, ती 9 जना मध्ये तिनै कुनै एक दुईवटा मान्छेलाई हामी राखेर तपाईहरूको भरमा हामी चुनावमा लगाउँछौँ। यस्तो अजबको मैले अहिलेसम्म हेरेकै थिएन चुनावमा कि स्वयं त्यहाँको जनताले भनोस् कि यो व्यक्ति राम्रो छ, संसद लायक र यसको कार्य एकदमै कार्यक्षमता लायक छन्, यो देशको लागि राम्रो गर्छन् भनेर। अहिलेसम्म यस्तो घटना नेपालमा नै भएका थिएनन्। तर रासपाले एकदमै राम्रो काम गरेको छन्, सबै रूपन्देहीका जनताहरूको मन छुएका छन्। रूपन्देहीको जनताहरूलाई स्वयं चुन्नु परिरहेको छ कि यो मान्छे राम्रो हो, यसलाई तपाईँ चुनावमा उतार्नुहोस् र यो व्यक्ति जित्छन् र यो व्यक्ति देशको लागि र रूपन्देहीको जनताहरूको लागि राम्रो काम गर्छन्। यस्तो कार्य रासपाले गरेको भने सबै नेपाली जनताहरूको मन खुसी भएका छन्। अहिलेसम्म नेपालमा यस्तो काम भएका थिएनन्, किनभने भ्रष्टाचारी नेताहरूले जसलाई पनि उठाइदिन्छन्, न त्यसको चरित्रवान कस्तो छ, त्यो व्यक्ति कस्तो छ, त्यो व्यक्ति कति पढेको छन्, त्योसँग कुनै सरकार हुँदैनन्। मात्र त्यो व्यक्तिसम्म मान्छेहरू कति छन् र त्यो व्यक्तिसँग पैसा र भोटमा खर्च गर्ने कति पैसा र क्षमता रहेका छन्, त्यो व्यक्ति भोटमा जित्न सक्छ कि सक्दैनन् भनेर हेरेर मात्र पार्टीहरूले टिकट दिन्छन् व्यक्तिहरूलाई। किनभने यहाँ मान्छेहरूको एउटै मोटिभ थियो भ्रष्ट नेताहरूले कि यो मान्छे जित्नुपर्छ र हामीसँग जोड्नुहोस्, अनि त्यसलाई पनि हामीहरूले भ्रष्टाचारी गर्ने, ऊ पनि मिलेर भ्रष्टाचारी गर्ने, हामी सबै मिलेर लुट्ने, सबै मिलेर खाने। तर रासपाले एकदमै राम्रो काम गरेको छन्, नेपाली जनताहरूको मन छुएका छन्। रूपन्देहीको चुनावमा 9 जना क्यान्डिडेटहरूलाई भनेका छन्, यीमध्ये रूपन्देहीमा कसले राम्रो काम गर्छन् भने रूपन्देहीको जनताले भनोस्, त्यही व्यक्ति नै चुनावमा खडा हुन्छन्। यस्तो त गजबको फैसला हेरेर सबै जनताहरू खुसी भएका छन्। आजको लागि यति नै। जय नेपाल।